एकछिन एकछिन एकछिन, चुनाव सकियो, उत्साहित हुनुहुन्छ होइन आफ्नो नेतालाई जिताएर हो। अब एकैछिन है, ध्यान दिएर सुन्नु होला। तपाईँ सबैको हातमा एउटा एउटा मोबाइल छ होइन? मोबाइलमा गुगल खोज्नुहोस् र त्यो गुगलमा नेसनल अमेरिकन फ्रिडम पार्टी भनेर खोज्नु होला है, वा अमेरिकन नेसनल फ्रिडम पार्टी भनेर सर्च गर्नुहोस्। के भेट्नुहुन्छ? यही भेट्नुहुन्छ। अब यसलाई अमेरिकन हटाइदिनुहोस् र नेपालीमा रूपान्तरण गर्नुहोस्। के भयो? राष्ट्र स्वतन्त्र पार्टी। दिमाग खुल्यो? अझै अझै पख्नुहोस् पख्नुहोस्, अझै नजानुहोस्। त्यहाँ तपाईँले खोजेको गुगलमा एउटा चिन्ह छ, एउटा फोटो छ, त्यसलाई क्लिक गर्नुहोस् त। हो, अब तपाईँले दिएको भोट जुन छापमा दिनुभएको छ नि, त्यो छापको घन्टी भेट्नुभयो? बस, अब बुझ्नुहोस् तपाईँले कसलाई भोट दिनुभयो र यो पार्टी कहाँबाट निर्माण भएको हो। अझै खुलाउँछु विस्तृत, यति हेरिसक्नुभयो, अझै अब पख्नुहोस्, अझै म बुझाउँछु। अब निलो क्रान्ति भनेर खोज्नुहोस्, गुगलमै खोज्नुहोस्, अम्बेडकरवादी भनेर खोज्नुहोस्, उनीहरूको कलर हेर्नुहोस् र तपाईँले भोट दिएको तपाईँका नेताले जुन गम्छा लगाएका थिए, यहाँ यो जुन यसरी बाँधेका त्यो के झा हुन् जनकपुरबाट जितेका मनिष झा, यसरी निलो जुन बाँधेका थिए नि त्यो कलर र तपाईँले गुगलमा खोजेको निलो क्रान्ति वा अम्बेडकरवादीको कलर खोज्नुहोस् र मिलाउनुहोस्। अब बुझ्नुहोस् तपाईँले कसलाई भोट दिनुभयो। यति मात्रै होइन, पख्नुहोस् पख्नुहोस्। अब अम्बेडकर पनि एउटा हिन्दू परिवारमा जन्मेर जब ऊ उच्च पदमा गए त्यसपछि उनले आफ्नो धर्म सनातन हिन्दू धर्म त्यागेका थिए र उनी चाहिँ अब म बौद्ध भएँ भनेर प्रचार गरेका थिए, जबकि उनले खोलेका त्यो धर्म परिवर्तन गराउने फ्याक्ट्री खास हिन्दूहरूलाई, अझै पिछडा वर्गलाई, हाम्रो शूद्र दाजुभाइहरूलाई, देवी देवतालाई गाली गर्ने, हिन्दू धर्मलाई गाली गर्ने, बाहुनहरूलाई स्पेसली गाली गर्ने, मार्ने काट्ने धम्की दिने खास त्यो फ्याक्ट्री हो। त्यो अम्बेडकरवादीले बनाएको फ्याक्ट्री, त्यो निलो क्रान्ति, त्यो निलो कलर, यो अम्बेडकरवादीको फ्याक्ट्री हो। यो पार्टी अमेरिकन नेसनल फ्रिडम पार्टीको कपी ब्रान्ड हो। घन्टी यहाँ हाम्रो मन्दिरको घन्टी होइन, अब बुझ्नुभयो नि। अब यो घन्टी कहाँको हो? अब अमेरिकन नेसनल फ्रिडम पार्टीले त पक्कै पनि मन्दिरको घन्टी राखेको छैन होला आफ्नो चुनाव चिन्ह। अब बुझ्नुभयो तपाईँको घन्टी कुन घन्टी हो? अझै पक्नुहोस्, अझै पुरा सुन्नुहोस्। हिजोसम्म कमसे कम कम्युनिस्टै नेता भए पनि यो गम्छा चाहिँ भगवा कलरको लिएर चुनाव माग्न जाँदै थिए। यो चुनावमा त्यो परिवर्तन हेर्नुभयो? निलो कलरका गम्छा लिएर गए तपाईँका समाजमा। हाम्रा मन्दिरहरू हेर्नुहोस्, यस्ता मन्दिरहरू भगवा कलरमा हरेक झन्डा होस् या भवन होस् भगवा कलरले रङ्गिएका छन्। अब एउटा त चुनावमै देखिहाल्नुभयो होला, एउटा मन्दिर नै निलो कलरले पेन्ट गरिसके यिनले चुनावकै अवधिमा नजितिन्जेलसम्म। सोच्नुहोस् अब तपाईँको मन्दिर पनि यदि निलो कलरले रङ रोगन गरिदियो भने कस्तो हुन्छ होला तपाईँहरूलाई? यो निलो क्रान्ति के हो? अझै एकजना बच्चा भर्खर यो बच्चा पाउनु भएका एकजना लेडिज हुनुहुन्छ नि, रासोपाकै उम्मेद्वार, सबभन्दा पहिले जित्ने, नाम मलाई थाहा भएन, उनको एउटा पुरानो भिडियो हेर्नु होला। उनले ठ्याक्कै त्यो भारतमा भएको अम्बेडकरवादीले बोल्ने भाषा र शैलीमा अब देशमा निलो क्रान्ति हुनेछ र देश नै निलोमय हुनेछ भनेर उनले भनेका छन्। ध्यान दिएर त्यो भिडियो खोजेर हेर्नु होला। बुझ्नुभयो भगवा भर्सेस निलो कसरी भयो? हिजोसम्म तपाईँ हाम्रो हरेक मठ मन्दिरहरू गेरुवा कलरमा हुन्थे भने अब निलोमा हुन केही बेर लाग्दैन। अझै पख्नुहोस्, अझै तराईका साथीहरूलाई थाहा छैन होला, पहाडतिर गएर हेर्नुहोस् त, जुन गाउँमा जुन समाजमा तपाईँले निलो छाप्रो भएको देख्नुहुन्छ नि, टिन लगाएका घरहरू भवनहरू, त्यहाँ गएर सर्च गर्नुहोस् न, त्यहाँ सबै तपाईँले क्रिस्चियनहरू पाउनुहुन्छ। टोटल निलो घर बनाएका जति छन् नि त्यहाँ क्रिस्चियनहरू भेट्नुहुन्छ। अस्ति त एउटा दाजु नेपाली सनातनी दाजुभाइहरूले एउटा गाउँ नै त्यस्ता भत्काएर खाली गराएका छन्। सोच्नुहोस्, तपाईँको यो गेरुवा वस्त्र हटाएर निलो वस्त्र लगाउने तपाईँको धर्मको संरक्षण गर्लान् त? अब हेर्न यति बाँकी छ। ठिक छ, बहुमत त दियौँ, दिनुभयो, मैले त दिएन, म फेरि भन्दैछु, म यसमा कुनै डाउटफुल छैन, मेरो धारणा सोझो छ, सिधा छ। म जबसम्म हिन्दू राष्ट्र हुँदैन, हाम्रो राजा गद्दीमा बस्नुहुन्न, म कसैलाई भोट दिन्न, घन्टीलाई मात्रै होइन कसैलाई दिन्न, आजसम्म दिएको पनि छैन। त्यही भएर म एकदम यसमा एकदम अडिग छु। तपाईँहरूले भोट दिनुभयो नि, अब तपाईँहरूको कर्तव्य छ, हाम्रो समाज यो गेरुवा वस्त्रको प्रभुत्व हुने हो कि निलोमा तपाईँहरू बग्ने हो? भोट दिनुभयो, तपाईँको काम सिद्धियो। तपाईँका नेताले अब गेरुवा गराउने हुन् कि निलो गराउने हुन् त्यो हेर्दै जानुहोस्। यदि गेरुवा नै गराउने भए ठिकै छ, धन्यवाद छ तपाईँहरूलाई, तर यदि निलोमा परिणत गर्न खोजे विरोध गर्ने पनि तपाईँ नै आउनुपर्छ आफ्नो संस्कृति बचाउनलाई। ध्यान दिनुहोला दाजुभाइहरू, विचार गर्नुहोला। र हिन्दू सनातनी साथीहरू, फेरि म भन्दैछु, एकजुट होम। अभिषेक जोशी हार्नुभयो, धेरै दुखी छु। ज्ञानेन्द्र शाही जित्नुभयो, धेरै खुसी छु। अब सम्पूर्ण साना तिना दुर्गा प्रसाई दाजु पनि छुट्नुभयो, त्यसकोमा धेरै खुसी छु। सम्पूर्ण यो अब हिन्दू सम्राट सेना, नेपाली जनता दल, यस्ता सानातिना स्वतन्त्रहरू, स्वतन्त्र युवाहरू सबै हिन्दू सनातनी, अर्थात् हिन्दू सनातनी भनेको बौद्ध plus Kirati plus Hindu is equal to सनातनी हाम्रो नेपालमा। यिनी सबै एकजुट भएर अब बेला आएको छ। बालेन शाहबाटै तपाईँ हाम्रो अब आफ्नो मूल माग देशलाई हिन्दू राष्ट्र गराउने यो माग लिएर अगाडि सार्नुपर्छ र बढ्नुपर्छ, एकजुट हुनुपर्छ।
जय देश, जय नरेश। हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।